हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई चाहिँ मोतीको दामी गुन्द्री बुनेको देखाउँछु। चाहिँ मन परेमा तपाईहरुले अर्डर गर्न पनि सक्नुहुन्छ, हामीसँग सबै एभाइलेबल छ। हाम्रो बुन्ने मान्छेहरू चाहिँ आमाहरू हुनुहुन्छ, त्यही भएर म आमाहरूलाई देखाउँदैछु।
तोरा बिना काम ने कथी छियौ?
आमा पकाउने दिदी हुनुहुन्छ रम्बा ठाकुर।
कथी के
अनि यो चाहिँ पाक्दैछ,
भिडियो बनाउने चाहिँ बेबिचार।
मुठी पनि पानीमा पाक्दैछ कलर हालेर यसरी पकाएर। हाम्रो ओल्ड नानी पनि हुनुहुन्छ,
अब त रङ खेल। बुढिया नानी।
बुढिया नानी हेलो भनिदिनु न, हेलो भन्नु न।
वाह।
बुढिया नानीले पनि हेलो भनिदिनु, आमा पनि हेलो भनिदिनु न, भन्नु न छिटो, हेलो भन्नु न छिटो।
नहीं पकड़ रहा हम।
पछि
कर कर सी कर देले हम इस तरह
आमाले गरिदिइसक्नुभयो।
वाह देख ला।
अनि यता रम्बा दिदी हाई भनिदिनु।
हाय।
यस्तो ज्ञानी हुनुपर्छ, यस्तो यस्तो बनाउने हो यसलाई कलर पकाएर सुरुमा यस्तो गरेर त्यसपछि आगो बसाएर यसलाई यो यसरी उमालिन्छ कलरमा।
कलर राम्रो लाग्छ। लाग्छ नि।
त्यसपछि म यता देखाउन जाँदैछु, त्यसपछि निकालेर यस्तो हुन्छ। यो this is पाकिसकेको, यो पाकिसकेको, यो सुकाउन मात्रै बाँकी छ।
यहाँ पकाइदिए।
सुकेपछि चाहिँ यो यस्तो बन्छ क्या। यो चाहिँ कसरी रातो भयो नभन्नु, यो अगाडि नै हामीले रातो कलर बनाइसकेको थियौँ। अनि रातो हरियो यसरी मिलाएर यस्तो दामी हुन्छ।
एकटा तो बाटो शायद निकाल के खाली पानि चार
यसरी यस्तो कलर बुनेपछि यो गुन्द्री बुन्ने तरिका चाहिँ यस्तो हुन्छ है। आमा बुन्दै हुनुहुन्छ यहाँ।
कलर गरेको सबैलाई आउँछ बुन्न।
सुक्ने अनि यता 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 यस्तो यो टाइपको बुट्टा हाल्नुपर्छ यहाँ चाहिँ।
उता त यस्तो बोरा।
राम्रो छ बुन्ने मान्छे,
ल यता बुन्ने मान्छे, उता बुन्ने मान्छे।
यता बुन्ने मान्छे आमाको साथी। यति बुन्न बाँकी छ।
ठुलो मलिन ठुलोमा ठुलो गुन्द्रीमा।
अनि यो मुठीको फाइनल लुक चाहिँ यस्तो हुन्छ, यस्तो राम्रो हुन्छ। यो चाहिँ सबै हाम्रो आमाको कला हो। अनि यहाँ के के अरे गुन्द्री, यो गुन्द्री, त्यो गुन्द्री, यो सबै आमाले बुन्नु भएको छ। त्यो अघि मैले देखाएको थिएँ नि त्यो परालको, त्यो सबैबाट बुन्नु भएको छ। अनि यो पनि बुन्नु भएको छ। यो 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 डाली भन्छ, डाली कि के के भन्छ। अनि यो यस्तो राम्रो बुट्टामा बुन्नु भएको छ। तपाईँहरूलाई चाहिएमा अर्डर गर्नुहोला। अनि यो पनि आमाले बुन्नु भएको छ। यो ढकिया कि के भन्छ, यो यति राम्रो छ है। ढकिया पनि साइड साइडमा फुर्का लाएर यति राम्रो बनाउनु भएको छ कि। अनि यो पनि स्टेप बाई स्टेप बुन्नुभएको छ। यो सानोबाट हो, यो सानो यस्तो राम्रो सानो पनि, यो पनि यति राम्रो बुन्नुभएको छ। पुरै मोती दाना लाएर यस्तो राम्रो बुन्नुभएको छ यो पनि। अनि यो पनि, यो चाहिँ यिनीहरू चाहिँ उनको हो नि त, यो चाहिँ मतलब धागोबाट बुनेको, धागोभित्र चाहिँ त्यो पराल जस्तो के छ, अनि त्यसलाई धागो त्यो त्यसमाथि धागो बनाएर यो पनि धागो त्यो माथि लगाएर यो चाहिँ यो मात्रै धागो नलाइकन यतिकै बुनेको छ। यो पनि धागो नलाइकन यतिकै बुनेको छ। यिनीहरू सबै यति राम्रो राम्रो कलाहरू छ है। यो चाहिँ यो पनि धागो लाउनु भएको छ, यस्तो राम्रो छ हेर्नमा।
आमा आफै बनाउनु भएको। यसलाई के भन्छ थाहा छैन, गमला जस्तो यो गमला जस्तो फुल राख्ने, यो पनि यस्तो राम्रो छ। यो नि आमा बनाउनु भएको छ यो। अनि यो मैले अघि पनि देखाएको थिएँ, यो चाहिँ डाली के अरे भाँडाहरू छोप्ने हो। यो चाहिँ सुरु सुरुमा सिक्नु भएको होला सायद, सानो सानो बुन्नु भएको छ। यो यस्तो भएको छ। अनि तपाईँहरूले प्लास्टिक खेर फाल्नुहुन्छ होला, प्लास्टिक पनि खेर नफाल्नु होला। प्लास्टिकबाट पनि यस्तो राम्रो डाली हुनेछ, डाली सामान राख्ने के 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 राख्न प्रयोग हुन्छ। यता यता सबै आफू खाली नबसौँ, खाली बसेको बेलामा यस्तो सबै बनाऊ हाम्रो आमा जस्तो। उहाँले पनि बुन्नुहुन्छ बेला बेला। भाग्दै हुनुहुन्छ है लजाएर, पनि चाहिएमा अर्डर गर्न सक्नुहुन्छ। Thank you for watching. अहिलेसम्म हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धन्यवाद छ। फेरि अर्को भिडियोमा भेटौँ।